उहाँ हुनुहुन्छ गौरीलाल विश्वकर्मा।
केन्द्रीय कमिटीका साथीहरू, म फेरि पनि नमन गर्न चाहन्छु। हाम्रो केन्द्रीय कमिटीका संयोजक।
उहाँ महान नेपाल पनि आउनु भएको छ।
नमस्कार सम्पूर्ण हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता साथीहरू, म महान नेपाल। आज म हाम्रो सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा केन्द्रीय सदस्य संयोजक महासंयोजक ज्ञानेन्द्र शाहीज्यू भन्न चाहन्छु म। लाल सलाम कमरेडहरू, आज यो हाम्रो राजाको छोरा ज्ञानेन्द्र शाहीको लागि विशेष लाइभ हुनेछ, किनकि ज्ञानेन्द्र शाहीको चुरीफुरी र नाटक धेरै भइसकेको छ। हामी धेरै दिनदेखि बोलेका छैनौँ ज्ञानेन्द्र शाहीको विषयमा र आज ज्ञानेन्द्र शाहीको विषयमा हामी बोल्नै पर्ने देखिएको छ। र आज यसरी नेपाली जनताले अहिले यसरी दुःख पाइरहेका छन्, अन्याय अत्याचार भइरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जुन प्रकारको हमला भएको छ, यसरी संसद विघटन भएको छ, असंवैधानिक यसरी चाहिँ कदमहरू चालेको छ र त्यो विषयलाई लिएर जनतालाई कति गाह्रो छ, जनताहरूलाई दुःख पीडा के छ भनेर नबुझेर आतङ्ककारी प्रचण्डे, आतङ्ककारी प्रचण्डेको छोरी रेणु दाहाल भन्दै भुक्ने ज्ञानेन्द्र शाहीलाई चेतावनी दिन चाहन्छौँ, सुध्रिन आग्रह गर्न चाहन्छौँ। यदि मानसिक खराब भएको भने सुधार केन्द्रमा जाँदा हुन्छ, सुध्रेर र सुधारिएर ल्याउन हामी आग्रह गर्दछौँ। होइन भने यसरी कसैको नाम लिएर यसरी बोल्न अधिकार छैन कसैलाई पनि, सिधा सिधा भन्न चाहन्छु म। र हाम्रो विषयमा नाना थरी भन्ने कमेन्टमा भुक्नेहरूलाई पनि यो ठाडो च्यालेन्ज हो, तिमीहरूको ज्ञानेन्द्र शाहीलाई र तिमीहरूलाई ठाडो च्यालेन्ज हो। यदि हामीले गलत गरेका छौँ भन्ने तिमीहरूलाई लाग्छ भने तिमीहरू हामीलाई गलत भनेर देखा, होइन भने आज जसरी ज्ञानेन्द्र शाहीले भनेको मैले सुनिरहेको छु, हामीले देखिरहेका छौँ ज्ञानेन्द्र शाहीले जुन भनिरहेका छन् केपी ओलीलाई बालुवा टारबाट घिसारेर ल्याउनु पर्यो, यदि गलत केपी ओलीबाट भएको छ भने केपी ओलीलाई समात्नु पर्यो भनेर ज्ञानेन्द्र शाही भुक्ने मान्छेले हिजो कार्यालयमा छड्के के को लागि हानेको, दुई पैसा नभएर खाना लाउन, भात लाउन र एकचोटि कपडा लाउन नभएर कार्यालयमा छड्के हानेर एकजना साधारण कर्मचारीबाट दुई पैसा निकालेको हो। यदि होइन भने तिमीहरूले किन केपी ओलीकै अहिले केपी ओली सत्तामा हुँदा यो भएको छैन, यो दुनियाँदारी सबै जनताले दुःख अहिले केपी ओली सत्तामा हुँदा पाएका छन् नि, तिमी किन केपी ओलीलाई चाहिँ घिसारेर ल्याउन सक्दैनौ? अनि चाहिँ प्रचण्डे आतङ्ककारी भन्दै हिँड्ने ज्ञानेन्द्र शाहीलाई ठाडो च्यालेन्ज हो, सुध्रिन आग्रह गर्दछु म।
यस्तो देशमा राष्ट्रघाती कदम चालेका छन् केपीले। राष्ट्रघाती यस्तो खाइ नखाइकन त्यत्रो 10 वर्ष जनयुद्ध लडेर हजारौँ हजार शहीदको खुनबाट त्याग तपस्या बलिदान गरेर कैयौँका सिन्दुर पुछिए, कैयौँका घरबार विहीन भए, त्यसो गरेर ल्याएको यो सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि केपी शर्मा ओलीले प्रहार गर्न पाउँदैन। यी केपी शर्मा ओली भनेका, ज्ञानेन्द्र शाही भनेका यी राजावादी मान्छे हुन्। यी राजावादीबाट सञ्चालन हुन थालेका छन् र थाली पनि सकेका छन्। खबरदार, देशमा यदि पनि त्यस्तो यदि तिमीहरूले आत्मघाती कदम चाल्छौ भने होसियार, यो हाम्रो चेतावनी र च्यालेन्ज हो ज्ञानेन्द्र शाही र केपी शर्मा ओलीलाई। तिमीहरू भोलि आज यहाँ छौ, भोलि कहाँ हुन्छौ खुद तिमीहरू थाहा नपाउने अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले हाम्रो ठाडो च्यालेन्ज ज्ञानेन्द्र शाहीलाई, यदि तिमीले नाम तोकेर प्रचण्डको घाँटीमा दाम्लो बाँधेर घिसारेर ल्याउँछौ भन्ने तेरो हिक्मत छ भने प्रचण्डलाई प्रचण्डको छेउमा गएर देखा। घिसारेर ल्याउन त सपनाका कुरा हुन्, दिवा सपना भुक्दै नहिन् त्यसरी। र रेणु दाहालका नाम लिने, रेणु दाहाल आतङ्ककारीकी छोरी भनेर भन्ने त कुन उड्याङको मुला हो? त त्यसको तेरो पृष्ठभूमि के हो? त के गर्छस्, कहाँ खान्छ? त एउटा कद्दुको फर्सीको झ्यालमुनिमा अफिस राखेर त खुद म कता हिँड्ने, कता के गर्ने, म कहाँ बस्ने, के खाने, म कति बेला मर्छु भनेर तँलाई खुद थाहा छैन भने त के देश र जनता परिवर्तन गर्दै हिँड्छस्? अनावश्यक कुरा नभुक। भोलि गएर तैँले अब आइन्दा यस्ता शब्दहरू तैँले प्रचण्डलाई रेणु दाहालको नाम कारिस् भने त काठमाडौँबाट पक्त कहाँ बस्छस्, तँलाई के गर्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। यो ज्ञानेन्द्र शाहीलाई चेतावनी हो हाम्रो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यसरीकन चाहिँ प्रहार हुनु भनेकै तपाईँ हामी जनतामाथि प्रहार हुनु हो। किनकि हिजो तपाईँ हामीले खुन बलिदान दिएर आफ्नो रगत बगाएर त्यसरी ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र त्यो ज्ञानेन्द्र शाही पनि त्यति बेलाकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र। र यो मान्छे के पाराको मान्छे हो भन्न चाहन्छौँ क्या हामी।
पागल छ, राँची लिनुपर्छ।
र कहिले चाहिँ अझ केपी ओली मुर्दाबाद, अझ केपी ओली जिन्दाबाद, यो मान्छे भएर एक भाषा बोल्न आउँदैन ज्ञानेन्द्र शाहीलाई। पागल यसरीकन चाहिँ हाफ माइन्ड नै भएको हो भने सुधार केन्द्रमा जान आग्रह गर्दछौँ। यदि त्यहाँ जाने पैसा छैन भने पैसा हामी दिन तयार छौँ। यदि मानसिक खराब भएकै हो भने सुधार केन्द्रमा जाँदा हुन्छ, होइन भने कहिले केपी ओली जिन्दाबाद, कहिले केपी ओली मुर्दाबाद, कहिले केपी ओली खराब भइहाले, कहिले केपी ओली राम्रो भइहाल्ने। आज केपी ओलीले राजाको सपोर्ट गर्यो भने केपी ओली राम्रो भइहाल्ने। राजाको बच्चा ज्ञानेन्द्र शाहीलाई सिधा ठाडो च्यालेन्ज हो। आज जसरी यो चाहिँ अहिले नेपाल बन्द गर्नुपर्ने, यो कसैले रहरले गरेको छैन। यहाँ तपाईँहरू अहिले जसरी भुके पनि यहाँ कसैले रहरले यो नेपाल बन्द गरेको छैन, बाध्यता छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो लाखौँ तपाईँ हामी मरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, लाखौँ तपाईँ हामी मरेर ल्याएको यो संविधान हो भने आज यो संविधानमाथि प्रहार भएको चाहिँ यानि तपाईँ हामीमाथि प्रहार भएको तपाईँ हामीले बुझ्नुपर्छ। र पुराना पहिलाका कहिलेका अरू अरू अमेरिकाका फोटाहरू देखाएर आज यसरी गाडी जलाइयो, यो गरियो, ऊ गरियो, जुन प्रकारको भनिएको छ नि, हिजोदेखि सबैले चेतावनी छ कि भोलि नेपाल बन्द छ, हाम्रो यो असंवैधानिक कदमको विरुद्ध हामी नारा जुलुस गर्नेछौँ भनेर आग्रह गर्दा गर्दै पनि रोडमा आउनेहरू महामूर्खहरूलाई यो त कम हो अझ पनि भन्न चाहन्छौँ हामी। किनकि हामीले जानकारी दिएका छौँ, जानकारी मान्नुपर्ने हुन्छ। यो देशको नागरिक तपाईँहरू हो र तपाईँहरूको लागि पनि हामीले यो सबै गरिरहेका छौँ, यसमा कुनै दुई मत छैन। यदि अब फेरि यहाँभन्दा पछि ज्ञानेन्द्र शाही राजाको बच्चाले प्रचण्ड आतङ्ककारी, प्रचण्डको छोरी रेणु दाहाल आतङ्ककारी भन्दै अहिले जसरी इन्टरभ्यू दिएको हामीले देखिरहेका छौँ, खबरदार गर्न चाहन्छौँ, होसियार तिमी जस्ता दलाली भ्रष्टाचारीहरू, तिमी पहिला नेपाली जनतालाई हिजो अस्ति तिम्रो कार्यक्रममा चाहिँ भेला हुने नेपाली जनता नेपाली जनता हुने, आज चाहिँ प्रचण्डको पछि लागेर या त हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनुपर्छ भनेर हामी हिँडेका छौँ, हामीले त्यति दुःख गरिरहेका छौँ भने तिनी चाहिँ झोले भइहाले, तिमी झोले होइनौ, त्यो त कोसँगबाट प्रचलित छन् भन्न चाहन्छौँ क्या हामी। तिमीहरू कोबाट प्रचलित छौ, तिमीहरूले कसको नुन खाएका छौ, कसको झोला बोकेका छौ, कसको पछि हिँडेका छौ? आज प्रचण्डले चाहिँ गाडीमा सर आयो चिल्लो गाडीमा भन्नेहरू, तिमी गाडी चढेका छैनौ, तिमीले गाडी ल्याएका छैनौ, अर्काको गाडीको रिस गर्ने, अर्को चाहिँ कसैको नाम जोडिँदैमा अहिले प्रचण्डको छोरी हुँदैमा छोरा हुँदैमा ऊ पनि खराब भइहाल्ने, प्रचण्ड खराब भनेर कसैको पनि हैसियत छैन। ज्ञानेन्द्र शाहीलाई ठाडो च्यालेन्ज हो। यदि मानसिक खराब भएको पैसा छैन भने पैसा हामी दिन्छौँ, सुधार केन्द्रमा हामी पठाइदिन्छौँ, सुध्रिएर आउन हामी आग्रह गर्दछौँ। र यसरीकन दोबारा कसैले पनि यदि प्रचण्ड खराब आतङ्ककारी प्रचण्ड भन्छ भने प्रचण्ड एकजना, मैले पटक पटक हरेक भिडियोमा भनिरहेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा उहाँ लिडर हुनुहुन्थ्यो, तर तपाईँ हामीले पनि खुन तपस्या गरेर बलिदान दिएर तपाईँ हामी पनि मरेका छौँ, हाम्रा घरबार पनि विहीन भएका छन्, हाम्रा घरबारहरू पनि उजाडिएका छन् भनेपछि तपाईँ हामी सबै मिलेर राजा फालेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि भएको प्रहारको लागि असंवैधानिक कदमको विरुद्धको हाम्रो लडाइँ हो भने अहिले चाहिँ यो ज्ञानेन्द्र शाही भन्ने व्यक्ति आएर जसरी बोलिरहेको छ, हामीले अहिले पनि भनिरहेका छौँ, ज्ञानेन्द्र शाहीले सुध्रिन आग्रह गर्दछु। म आज पनि दिनभरि नाराहरू लगाएर अहिले मेरो स्वर बसिरहेको छ। ज्ञानेन्द्र शाहीले ठाडो च्यालेन्ज सुध्रिन आग्रह गर्दछु म, होइन भने फेरि खतरा होला।
यदि यी प्रचण्डको घाँटीमा दाम्लो लगाएर ल्याउने हिम्मत छ भने ज्ञानेन्द्र शाही कहाँ छौ तिमी? तिमीले लाइभ हेरिरहेका छौ भने, यदि लाइभ हेरेका छैनौ भने यो लाइभ सेयर गरेर ज्ञानेन्द्र शाहीको कानसम्म पुर्याइदिन हुन विनम्र हार्दिक अनुरोध गर्दछु। यदि तिम्रो हिम्मत छ भने, यदि तिम्रो साहस र आँट छ भने आतंककारी भनेका छौ, एक पटक आतंककारीको छेउमा आएर देखाऊ। तिमी बाउको छोरा हौ, आमाका 10 धारा दुध पिएका छौ भने तिमी आतंककारीको छेउमा आएर देखाऊ आतंककारी को हो। त्यति बेला तिमीलाई हामी राम्रोसँग हाम्रो परिचय दिनेछौँ। अरू देशमा अन्याय, अत्याचार, भ्रष्टाचार मौलाएको बेलामा हुने नहुने नाना थरी अभियानहरू खोलेर च्याउ जस्तै असारको महिनामा उम्रेका च्याउ जस्तै अभियानहरू खोलेर देशमा विदेशमा भएका 80 लाख युवाहरूलाई टार्गेट बनाएर ती बिचरा सोधा सादा नेपाली जनताका छोराहरूलाई छोरीहरूलाई भरममा पारेर अहिले तिमीहरू चामल चोर्दै खाने, नुन तेल चोर्दै खाने, आफ्नो समस्या के आफ्नो समस्यालाई परिपूर्ति गर्दै जाने अनि नेपाली जनतालाई भरम छोड्दै गएर तिमीले आफ्नो जुन योजना ग्रान्ड डिजाइन बुनेका छौ नि, देशमा यसरी 10 वर्षको सङ्घर्ष गरेर महायुद्ध लडेर कैयौँले त्याग तपस्या बलिदान गरेर ल्याएको सङ्घीय लोकतन्त्रमाथि फेरि पनि राजा आउँछन् यो देशमा भन्ने तिमीहरूको दिवा सपना हो। त्यो तिमीहरू दिवा सपना नदेख, कहिले पनि त्यो तिमीहरूको सपना पुरा हुन दिँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिन्दाबाद थियो, जिन्दाबाद रहन्छ र जिन्दाबाद रहिरहनेछ।
यो अचम्म लाग्छ कि किनकि फेरि त्यही केपी ओलीलाई मुर्दाबाद भन्ने हिँड्ने हिजो ज्ञानेन्द्र शाही अझ अहिले आएर केपी ओली जिन्दाबाद भन्छ। अहिले चाहिँ केपी ओलीको यदि गलत छ भने गलत केपी ओलीले गरेको छ अरे, नेपाली जनताले गलत गरेका छैन। ल ठिक छ, त्यो हामी मान्छौँ। गलत केपी ओलीको छ भने घरबाट घिसारेर ल्याउनु पर्यो भन्ने यही ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने हिजो जुन कर्मचारीहरूलाई सताउने यही ज्ञानेन्द्र शाही हो, नेपाली जनतालाई सताउने यही ज्ञानेन्द्र शाही हो। आफू राजाबाट चलेर चाहिँ नेपाली जनतालाई टार्गेट बनाउने, नेपाली जनतालाई युज गर्ने। यदि तिमीलाई गलत लाग्छ भने हामीले तिमीलाई भनिरहेका छौँ नि, जो सत्तामा छ केपी ओली सत्तामा छ, केपी ओलीको सिस्टमले खराब गरेको हो भने तिमी केपी ओलीलाई घिसारेर ल्याउ न रोडमा। केपी ओलीले गलत गरेको होइन, अहिले असंवैधानिक कदम केपी ओलीले चालेको होइन, सङ्घीय लोकतन्त्रमाथि हमला केपी ओलीले गरेको होइन कि हामीले गरेका हौँ, प्रचण्डज्यूले गर्नुभएको, रेणु दाहालले गर्नुभएको। प्रचण्डज्यूको छोरी रेणु दाहाल हुने बित्तिकै कसैसँग नाम जोडिएको छ भन्दैमा आतङ्ककारी भइहाल्ने। तिमी डाँकाहरू आतङ्ककारी होइन भन्छु कि म, तिमीहरू पनि त आतङ्ककारी हौ। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा तिमीहरूको पनि त ठुलो हात छ। तपाईँ हामी सबै मरेको होइन, कति घरहरू उजाडिएका छन्, तिमीहरूलाई त थाहा नै भएको कुरा हो नि। अहिले चाहिँ राजाले पाल्यो तिमीहरूलाई, राजाले खान बस्न दियो भन्दैमा चाहिँ तिमी ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, यसरीकन मुख छाडेर बोल्ने होइन, भोलि एक एक किमत चुकाउनु पर्छ। तिमीलाई थाहा छ हामी को र हामी कसरी बोल्छौँ भन्ने कुरा पनि तिमीलाई थाहा छ। हिजो हामीलाई इन्टरभ्यू दिन जान नदिने, कसैसँग भेट्न जान नदिने, यिनीहरू भाइरल हो, भाइरल हुन्छ र अरू मान्छेहरू कराइरहन्छन् यिनीहरूलाई ज्ञानेन्द्र शाहीसँग गयो तिमीहरू भाइरल। हामीलाई ज्ञानेन्द्र शाहीलाई कहिले भाइरल बनाएको होइन, यो कुरा तपाईँहरू सबैले जानकारी गराउन चाहन्छु। केही नभए 400 जनाले अहिले वाच गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आफ्नो खोबीले, आफ्नो क्यापेसिटीले, हामी आफ्नो ट्यालेन्टले भाइरल भएका हौँ, हामीले कसैले भाइरल बनाएको होइन। तर हामी ज्ञानेन्द्र शाहीसँग जानुको उद्देश्य हाम्रो त्यही हो कि हामीले नेपाल बनाउनु पर्छ। तपाईँ हामीले नेपालमै शिक्षा, स्वास्थ्य, रोजगार जस्ता यस्ता चिजहरू हामीले नेपालभित्रै उत्पादन गर्नुपर्छ भनेर पो हामी लागेको हौँ। त्यो राजाको झोला बोक्न भनेर त हामी गएका होइनौँ। त्यो राजाको छोरा हो, ठिक छ, उसलाई राजा मन पर्यो, त्यो किन राजासँग गएछ हामीले भनेका छैनौँ। तर राजाको झोला बोकेर राजावादी भएर आएर चाहिँ यसरी अहिले फलानु आतङ्ककारी, त्यही प्रचण्डलाई कहिले राम्रो भन्ने, त्यही केपी ओलीलाई कहिले राम्रो भन्ने, अझ अहिले केपी ओली नराम्रो भन्ने चाहिँ देशमा अहिले यो लकडाउन गर्यो, अनि चाहिँ नेपाल बन्द गर्यो। नेपाल बन्द गर्न लगाउने पनि त यही ज्ञानेन्द्र शाही जस्तै यी आतङ्ककारीहरू होइन, यी भ्रष्टाचारी होइन, यी दलालीहरू होइन। आज कोही खुसुक आएर चाहिँ कसैले अमेरिकाबाट आयो, अरू ठाउँबाट आयो भने टन्न पैसा लिएर आयो भने चाहिँ उसलाई आफ्नै साथमा बनाएर हिँडाल्ने, कोही राम्रो मान्छे देश बनाउनुपर्छ भनेर लाग्छ भने उसको कुरै नसुन्ने। अनि चाहिँ आज केपी ओली, अझ तिम्रो नजरमा केपी ओली राम्रो भइहाल्ने। तिमीलाई थाहा छ यदि अहिले चुनाव भयो, यदि जुन चुनाव तोकिएको छ 17 र 27 गतेको, यदि यो चुनाव भयो भने तिमी हामीलाई कति गाह्रो छ, कसरी हामीले यो चुनावलाई धान्न सक्छौँ भन्ने तिमी सिए फिए गरेका तिमी माइका लालहरूलाई थाहा छ यो चुनाव हामीले गर्दा कति हामीलाई घातक हुन्छ, कसरी हामीले गर्न सक्छौँ। के तपाईँ हामी यति सानो मुलुकले, यति गरिब मुलुकले धान्न सक्छौँ हामीले?
ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीका झोले लगायतहरू यिनको दिमाग खराब भएको छ। यी पागल व्यक्तिहरू हुन्, यिनलाई भारतको राँची लैजानुपर्छ, एक एक इलाज गराउनुपर्छ। यिनीहरूको सोच, यिनीहरूको विचार, यिनीहरूको भावना, यिनको इच्छा, यिनको आकाङ्क्षा के हो, के गर्न चाहेको तिमीहरूले नेपालमा? तिमीले च्याउ जस्ता भुरुत्तै उम्रेका अभियानहरू खोलेर गर्न चाहेको के हो? पार्टी भनेको पार्टी हो, घर भनेको घर हो, आँगन भनेको आँगन हो, बाटो भनेको बाटो हो। यसलाई व्याख्या विश्लेषण गर्न आउँदैन भने तिमीहरूसँग देशलाई परिवर्तन गर्ने, देशमा विकास ल्याउने, स्वास्थ्य, शिक्षा, रोजगार फ्रीमा देशभित्रै गराउने के एजेन्डा छ? देश बनाउने के मिसन भिजन छ? के मोटालिटी छ देशमा तिमीहरू परिवर्तन गर्ने? यी फकमफुसे कुराहरू ताइन तुईको अभियान चलाएर, ठेला न टुप्पाको अभियान चलाएर अफिस हेरेका छौँ। फर्सीको झ्याङमुनि अफिस छ, लुकेर हिँड्नुपर्छ, छाती खुल्ला गरेर मर्दको छोरा जस्तो गरेर हिँड्ने, छाती फुकारे हिम्मत छ कसैले? कोही माइकी लालले हाम्रो कपालको रौँ, हाम्रो बाल पनि टेरा गर्न सक्दैन। हिम्मत छ भने छोएर देखाउ, च्यालेन्ज, ठाउँको ठाउँै राख बनाइदिन्छौँ। हाम्रो यो च्यालेन्ज हो। आइन्दा मैले कहिले पनि लाइफमा अथवा कुनै इन्टरभ्यूमा, टिभीमा, कुनै पत्र पत्रिकामा रेणु दाहाल र प्रचण्डको नाम लिएको सुने भने तिमीहरू जुन ठाउँमा छौ त्यो ठाउँको लोकेसन पत्ता लगाएर के गर्नुपर्छ, आतंककारी कस्तो हो, आतंककारीले विगतमा के गरे, अब के गर्छन् र भविष्यमा के गर्दैछन्, यो देशलाई कसरी परिवर्तन गर्छन्, समाजवाद हुँदै साम्यवाद। रुसमा हेरेका छौ, लेनिनमा 18औं शताब्दीमा आधुनिक कालमा लेनिनले रुसमा 72 वर्ष साम्यवादी शासन चल्यो। आज रुस विश्वको स्वर्गभन्दा सुन्दर देश भएको छ, विश्वको शक्तिशाली देश भएको छ, विश्वको ताकतवान देश भएको छ। चीनलाई हेरौँ न, चीनमा माओ सेतुङले त्यो बेलाका क्रान्तिकारीहरूले माओका सिद्धान्तहरूले, लेनिनका सिद्धान्तहरूले, मार्क्सवादका सिद्धान्तहरूले, स्टालिनका सिद्धान्तहरूले आज विश्व परिवर्तन गरिदिएका थिए त्यति बेला। अहिले पनि त्यही सिद्धान्तलाई राम्रोसँग हामीले अगाडि लग्यौँ भने देशमा विकास हुन्छ, देशले निकास पाउँछ, बेरोजगारी, अशिक्षित सबै अन्त्य हुन्छ। देशभित्रै 80 लाख युवाहरू, 1 करोड 3 करोड नेपाली जनताले देशभित्रै रोजगार पाउँछ। यदि साँचोसँग हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र माओवादी सिद्धान्तमा, मार्क्सका सिद्धान्तमा, लेनिनका सिद्धान्तमा, स्टालिनका सिद्धान्तमा, माओ सेतुङका सिद्धान्तमा, कमरेड प्रचण्डको सिद्धान्तमा हिँड्ने हो भने यो देश आगामी 10 वर्षमा विश्वको सिङ्गापुर, स्विजरल्यान्ड, एउटा सानो देश, तपाईलाई म उदाहरण दिन्छु, एउटा सानो देश इजरायलको। इजरायल हाम्रो नेपालभन्दा सानो छ, ऊ वर्ग क्षेत्रफलले पनि सानो छ, हाम्रो नेपाल ठुलो छ। तर आज इजरायललाई हेर्नु भएको त यति संसारको शक्तिशाली ताकतवान देश भएको छ इजरायल। इजरायलभित्र विश्वका ठुला ठुला कम्पनीहरू काम खोज्न इजरायलभित्र आएका छन्। ऊ कोहीसँग चुकेको छैन, झुकेको छैन, लुकेको छैन। स्वयं त्यस्तै सम्झनु नेकपा माओवादीलाई कसैले पनि परास्त गरेर हामी अगाडि बढ्न खोज्छौँ भन्ने यो दिवा सपना हो। यदि हामी हाम्रो टाउको फुट्छ भने मितको टाउको बेलैसरी यसरी भित्तामा पिच्काउँछौँ नि, याद गर्नु, होली खेल्दाखेरि होलीमा थाहा होला नि रङबाट पिचकारी कसरी फ्याँकिन्छ, त्यसरी पनि फ्याँक्न नपरोस्। यो ज्ञानेन्द्र शाहलाई चेतावनी हो। आइन्दा कुनै पनि इन्टरभ्यूमा रेणुको र प्रचण्डको नाम सुन्यौँ भने कहाँ छस् तेरो लोकेसन पत्ता लगाएर तँलाई हामी बताउँछौँ।
किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि आजको जुन हाम्रो नेपाल बन्द लगाइएको थियो त्यो पनि हामीले पुरा दिन बन्द गरेका छैनौँ। खाना नास्ता खानेहरूको चालु छ, फलफुलहरू चालु छ। पुराना पुराना फोटोहरू देखाएर अहिले केपी प्रचण्डले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर ती कहिलेका गाडी चलाएका फोटोहरू, कहिलेका ती सब्जीहरू, इन्डियाका ती भारतका कति पुराना फोटोहरू, तिनी फोटोहरू ल्याएर आज फटाफट नयाँ बनाउँदै पोस्ट गर्दै ती देखाउने ती नाटक गर्नेहरू गर्दैमा हामी झुकिन हुँदैन। तपाईँहरू पनि नझुकिने होला। यो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि भएको अपमानलाई हामीले रोक्नलाई गरिएको आन्दोलन हो। त्यो पनि एकदमै शान्तिपूर्ण आन्दोलन भएको छ। यसमा पनि हाम्रो कति कमरेडहरूलाई आज चोटपटक भएको छ, तर पनि हामीले अझै पनि हामी लडेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो जसरी तपाईँ हामी मरेर ल्यायौँ, तपाईँहरू केपी हो प्रचण्डलाई आतङ्ककारी, प्रचण्ड आतङ्ककारी भन्दै हिँड्ने यो ज्ञानेन्द्र शाही, राजाको छोरा ज्ञानेन्द्र शाहीले म के भन्छु भने, के हिजो के प्रचण्डज्यू लड्दाखेरि प्रचण्डज्यूले छोरा गुमाउनु भएको छैन, प्रचण्डज्यूले छोरी गुमाउनु भएको छैन? प्रचण्डज्यू हिजो लागिरहँदा यसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा के प्रचण्डज्यूले आफ्नो घर परिवार त्याग्नु भएको छैन? आफ्नो घर परिवारले उहाँको बलिदान दिएका छैनन्? जसरी तपाईँ हामी सर्वसाधारण जनता मर्यौँ, त्यसै गरी उहाँको घरमा पनि त्यो सङ्कट आएको हो हिजोको दिनमा। तिमीहरूलाई इतिहास थाहा हुँदा हुँदै बुझ्दा बुझ्दै पनि अहिले फेरि त्यो मान्छे गलत भन्दै हिँड्छौ। अहिले हाम्रो नेपाल हामी नेपाली अभियानमा केही भयो भने तिम्रो नाम आउँछ नि, किनकि त्यो तिमीले गरेका त हुँदैनौ। त्यही भएर म के भन्न चाहन्छु भने तिमीलाई पटक पटक भन्छु र तिमी यदि पढेकै हौ, तिमी 2 क्लास पढेका हौ, आँखा देख्छौ, त्यो चस्मा लगाएको भए पनि अलिअलि आँखा देख्छौ भने तिमीहरूलाई ठाडो च्यालेन्ज हो, ज्ञानेन्द्र शाहीलाई ठाडो च्यालेन्ज हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका एउटा प्रमुख थिए उनी, एउटा गुरु थिए, लिडर थिए, हामी मान्छौँ प्रचण्डज्यू, तर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा र 250 वर्षभन्दा पुरानो राज गरेको राजा हटाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा तपाईँ हामी सबैको हात छ। यसलाई हामीले अपमान गर्नु हुँदैन। होइन भने हिजो अहिले 17,000 17,000 भन्दै हिँडेका छौ, त्यो 17,000 मान्छे मारेर ल्याएको त्यो मान्छे मारेर फालेको त्यो राजतन्त्र होइन। यदि त्यो राजतन्त्र फर्केर आउँछ भने के 17,000 मान्छेको ज्यान वापस आउँछ? कसैले ल्याउन सक्छ मरेको जिउँदा बनाएर ल्याउन सक्छ? होइन भने जसरी हिजो तपाईँ हामी मरेर त्याग तपस्या गरेर तपाईँ हाम्रो घर उजाड बुजाड भयो, त्यो पीडा हामीलाई पनि छ, तपाईँहरूलाई पनि छ। जसरी अहिले तपाईँ हामीले हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, त्यसै गरी हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्छ। केपी ओलीले अहिले अरू कुनै बाटो नभएर जसरी असंवैधानिक कदम चालेका छन् अनि चाहिँ संसद विघटन गरेका छन्, यसमा हाम्रो घोर आपत्ति छ र घोर विरोध छ र यसलाई हामीले वापस लिएरै छोड्नेछौँ। होइन भने अहिले पनि हामी नेपाली जनतालाई र यो केपी ओलीलाई भन्न चाहन्छौँ र केपी ओलीका छाउडाहरूलाई भन्न चाहन्छौँ, यो असंवैधानिक कदमलाई फिर्ता गर्नुपर्छ। होइन भने फेरि देशमा हिजोको जस्तो अवस्था नआओस्। यहाँ कसैले रहरले गरेको छैन, बाध्यताले भइरहेको छ। र ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने तिम्रो पछि पछि लागेर हिँड्ने देशभक्ति हुने, तिमीले चाहिँ नक्कली देशभक्ति बनाएर हिँडाल्ने चाहिँ देशभक्ति हुने, अनि चाहिँ आज केपी ओलीको प्रचण्डको पछि लागेर आज प्रचण्डको कार्यक्रममा उपस्थित हुने, केपी ओलीको कार्यक्रममा उपस्थित हुने, अरू कुनै नेताहरूको कार्यक्रममा उपस्थित हुने झोले भइहाल्ने, मासु भातमा बिकेका भातमारा भइहाल्ने, भतुवा भइहाल्ने। आज तिमीले भनिराखेका छौ भतुवा, के तिमी भतुवा होइनौ? तिमीले मान्छे खेडेका छैनौ? तिमीले गरेका छैनौ? राजाको सपोर्ट लिएर तिमीले मान्छेलाई भात खुवाउँदै ल्याएका छैनौ? तिमीले त के भात खुवाउँथ्यौ र केन्द्रीय भेला गर्दाखेरि अहिलेसम्म हिसाब मिलाउन सकेका छैनौ। ठाउँ ठाउँ मान्छे राखेका छन्, केन्द्रीय सदस्य दिइदियो, केन्द्रीय सदस्य के हो थाहा छैन। तर म च्यालेन्ज दिन चाहन्छु, कसैको नाम लिएर को आतंककारी हो को के कारी हो भनेर नसिकाउँदा हुन्छ। इतिहास हामीलाई पनि थाहा छ, हामीले पनि राजनीति गरेका छौँ, तिमीले भन्दा धेरै हामीले पनि जानेका छौँ। त्यसैले कहिले त्यही केपी ओली मुर्दाबाद हुने र अहिले त्यही केपी ओली जिन्दाबाद हुने ज्ञानेन्द्र शाहीलाई ठाडो च्यालेन्ज हो।
यदि यो असंवैधानिक कदम फिर्ता लगेनन् भने केपी शर्मा ओलीले र यो संसद पुनः स्थापना भएन भने देशमा के हिजो जस्तै चाहनुहुन्छ तपाईँ? हिजो जस्तै द्वन्द्व चाहनुहुन्छ? हिजोको जस्तै आतङ्क भएको देख्न चाहनुहुन्छ? हिजो जस्तै युद्ध भएको देख्न चाहनुहुन्छ देशमा? के देशलाई भोलि भङ्खारोमा हाल्न चाहनुहुन्छ? देशलाई भोलि द्वन्द्वमा धकल्न चाहनुहुन्छ तपाईँहरू? त्यो तपाईँहरू चाहनु हुँदैन। यो 3 करोड नेपाली जनताको भावना र इच्छा आकाङ्क्षा विपरीत जान्छ, त्यस्तो कार्य गर्न हुँदैन। त्यस कारणले यो संविधानको रक्षा गर्ने तपाईँ हामी सम्पूर्णको जिम्मेवारी हो। भोलि देश के हुन्छ? इराक जस्तो देश हुन्छ, रसिया जस्तो देश हुन्छ, भोलि गएर सिरिया जस्तो देश हुन्छ, अफगानिस्तान जस्तो देश हुन्छ, बुरुन्डी जस्तो, मालरी जस्तो देश हुन्छ। त्यस कारणले गर्दा अब तपाईँ हामी सबै एकजुट भएर नेपाली जनता अगाडि बढ्न जरुरी छ, नत्र भने देश भोलि द्वन्द्वमा जान्छ, भर्खालोमा फसिन्छ। हामी त्यसै छोड्नेवाला छैनौँ। हामीले यो सङ्घीय लोकतन्त्र गणतन्त्रलाई कसरी बचाउनु पर्छ? 17,000 मान्छे मरेर आएको सङ्घीय लोकतन्त्र गणतन्त्र हो। भोलि 17 दुन 17 तिया 51,000 मान्छे किन नमर्न परोस्? यो सङ्घीय लोकतन्त्र गणतन्त्र रहन्छ, रहन्छ, रहन्छ।
त्यसैले म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीलाई ठाडो च्यालेन्ज हो, सुध्रिन आग्रह गर्दछु। पहिला पनि मैले भनिसकेँ, यदि कुनै खराबी छ भित्र भने सुधार केन्द्रमा जाँदा हुन्छ, हस्पिटलहरू छ, पैसा छैन भने हामी गर्दछौँ। तर यो प्रकारले गरेर आज फलानु आतङ्ककारी भइहाल्ने अनि अर्कोलाई काख लिने, अर्कोलाई काख लिने, अर्कोलाई पाखा गर्ने, यो प्रकारको नाटक जनताले धेरै सुनिसकेका छन्, हामीले धेरै सुनिसकेका छौँ। तिमीहरूको नाटक यो हामीले धेरै देखिसकेका छौँ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि चालिएको कदम यो कसैले मार्न र मर्न चालिएको कदम होइन। शान्तिपूर्ण तरिकाले हामीले काम गरिरहेका छौँ। यदि तिमीलाई गलत लाग्छ, जसरी आज चाहिँ ज्ञानेन्द्र शाहीले हामीले भनेको सुनिरहेका छौँ कि आतङ्ककारी प्रचण्ड र प्रचण्डकी छोरी रेणु दाहाल आतङ्ककारीलाई भनेर जसरी भनिएको छ, केपी ओलीलाई बालुवाटारबाट घिसारेर ल्याउनुपर्छ भनेर आज जसरी भनिएको छ, हिजो यही कुरा हामीले भनेका थियौँ। यदि तँलाई गलत लाग्छ, तिमीहरूलाई गलत लाग्छ भने सिस्टममा गएर छट्के हान। जो मान्छेले गलत गरेको छ, केपी ओली सत्तामा छ, केपी ओलीले गलत गरेको तिमीहरूलाई थाहा छ भने अहिले सत्तामा त प्रधानमन्त्री तिम्रो केपी ओली नै हो। त्यही भएर केपी ओलीलाई तिमीहरूले पहिला घिसारेर ल्याउन। देश केपी ओलीले बिगारेको होइन, अहिले केपी ओली प्रधानमन्त्री भएदेखि देश बिग्रेको छैन। अनि चाहिँ हिजो प्रचण्डज्यूले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, आफ्नो छोराछोरी गुमाउनु भयो। त्यसैमा हाम्रो यो राष्ट्रको कति गहनाहरू गुमेका छन्, कति बिचरा अहिले पीडित छ। अहिलेका यी अभियानहरूलाई यो ठाडो च्यालेन्ज हो, सुध्रिन आग्रह गर्दछौँ हामी, किनकि यो तपाईँहरूको नाटक र तपाईँहरूले गरिब दुखी जनतालाई धेरै सताउनु भयो, धेरै पेलेर चाहिँ आफू अगाडि बढिराख्नु भएको छ। कोही राजाबाट छ, कोही कहीँबाट छ, तर तिमीहरू जहाँसुकैबाट हौ, तिमीहरू जहाँबाट चल्छौ।
चल, त्यसमा हामीले केही भन्नु छैन, तर यो प्रकारले देश चल्दैन। फोन गर्ने मान्छेलाई म के भन्न चाहन्छु भने एकछिन फोन नगरिदिनुहोस् प्लिज, मैले भनिरहेको छु, एकैछिन कल नगरिदिनुहोस्। धेरै साथीहरू लाइभ वाच गरिराख्नु भएको छ। अब हामी लाइभ एन्ड गर्दैछौँ अनि चाहिँ फोन गरिराख्ने, म अहिले कसैको नाम पनि भन्न चाहदिनँ, फोन नगर्नुहोस् मैले भनिरहेको छु। तपाईँहरू यहाँ जिस्क्याउनलाई आइराख्नु भएको छ लाइभ एन्ड गर्न भनेर, हामी पर्दाफास गरेरै छोड्नेछौँ। जति तपाईँहरू फोन गर्नुहोस् हामी तिमीहरूको पर्दाफास गरेरै छोड्नेछौँ। हाम्रो नेपाल हामी नेपाली अभियानका यी छाउडाहरूको पर्दाफास गरेरै छोड्नेछौँ। मैले भनिरहेको छु पटक पटक लाइभमा नआऊ, अहिले चाहिँ कल नगर, कल नगर मैले भनिरहेको छु। हाम्रो नेपाल हामी नेपाली अभियानका यी छाउडाहरूलाई म भन्छु, तिमीहरूलाई अन्याय लाग्छ भने तिमीहरूले सिस्टममा छड्के हानेर देखाऊ, सिस्टमलाई चेन्ज गरेर देखाऊ। यदि केपी ओली गलत छ, आज केपी ओलीलाई घिसारेर प्रचण्डज्यूले केपी ओलीलाई घिसारेर ल्याउने ठेक्का लिनुभएको छ। हिजो तिमी हिजोबाट देश बनाउनु भनेर लाग्यौ, तिमीहरूले केपी ओलीलाई ल्याउन घिसारेर, आज प्रचण्डज्यूले किन ल्याउनु पर्यो? हामी त फेरि पनि जनतालाई सचेत गराउँदैछौँ। आज जनता चाहिँ केपी आज प्रचण्डज्यूको सपोर्टमा आए, आज आफ्नो पार्टीको लागि आए भन्दैमा तिमीलाई गलत लाग्ने, ती सब आतङ्ककारी हुने, मासु भातमा बिकिया हुने, झोले हुने, चम्चे हुने, डाका हुने, अनि चाहिँ तिमीहरू नक्कली देशभक्तिहरू चाहिँ देशभक्ति भइहाल्ने। तिमीहरूलाई ठाडो च्यालेन्ज हो। तिमीहरूलाई यदि यो कदम यसरी तिमीहरूले जसरी सोझा सादा जनतालाई चुतिया बनाएर लुटेर अहिले जसरी ठगिरहेका छौ, आज विदेशमा भएका नेपालीहरूलाई टार्गेट बनाएर यहाँ दुईजना तिनजना तिमीहरू आफू सुरक्षित छैनौ, कार्यक्रममा जाँदा दौडा दौड भाग दौड गर्छौ, कुकुर दौडे जसरी दौडिन्छौ, आफ्नै सुरक्षा छैन भने आज विदेशमा भएका 80 लाखलाई टार्गेट बनाएर हामी देश शिक्षित बनाउँछौँ, विकसित बनाउँछौँ, देशमा शिक्षा स्वास्थ्य रोजगार दिलाउँछौँ भन्ने तिमीहरूको नाटक पुरा बन्द गर्नुपर्छ। पुरा बन्द होस् तिमीहरूको यो नाटक।
यो सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याएर के आपत्ति भएको छ यिनीहरूलाई? आत्मनिर्णयको अधिकार, मौलिक हक अधिकार र यो जातीय विभेदको अन्त्य, त्यसै गरेर यो हरेक चिजलाई समेटेको छ यसले। यसले नराम्रो के भयो? हिजोको दिनमा यसरी बोल्न पाउँथ्यौ, यसरी अभियानहरू खोल्न पाउँथ्यौ, आज खुल्ला भएर हिँड्न पाइएको छ, बोल्न पाइएको छ। मनमा लागेको यो को फोन गरिरहेको छ यसलाई? मोबाइल भित्रैबाट गएर भ्वाच कि भ्वाच हानिदिउँ कि टर्निङ के यसलाई को हो? त्यस कारणले गर्दा यो सङ्घीय लोकतन्त्र गणतन्त्रको रक्षा गर्नको निमित्त सम्पूर्ण एकजुट भएर अगाडि बढौँ र कमेन्टमा जसले पनि गाली गरेको छ त्यसले त्यसको आफ्नो गाली आफै फिर्ता लिन्छ। हामीले नराम्रो काम केही पनि गरेका छैनौँ। हामीले देश र जनताको निमित्त सङ्घीय लोकतन्त्रलाई हामीले कसरी बचाउन सक्छौँ, हाम्रो अन्तिम सास लहुन्जेलसम्म हामी आफ्नो सङ्घीय लोकतन्त्र गणतन्त्रलाई हामी बचाउँ।